एवं साहित्यिक पत्रकार नरेन्द्र शर्माज्यूलाई विशिष्ट व्यक्तित्वको रूपमा म यहाँ आसन ग्रहण गर्छु। यसै गरी रोचक घिमिरे भन्ने बित्तिकै हामीले भन्नै पर्दैन, छिरारी दिनै पर्दैन, नेपाली साहित्यिक पत्रकारिता जगतका सबभन्दा पुराना 18 सालदेखि अहिलेसम्म निरन्तर लागिराख्नु भएको भाषा आन्दोलनको हिसाबले पनि उहाँले निरन्तर रूपमा भाषाको लागि पनि उहाँले कमेन्ट गर्ने, त्यसको लागि सुधारका लागि कुरा गर्ने र त्यसका लागि लड्ने सम्म काम पनि गर्नुभएको छ। म रोचक घिमिरेज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी हाम्रा आजका दुईजना यहाँ उपस्थित हुनुहुन्छ, तिनजना आउन बाँकी नै छ। म चुडामणि गौतमज्यू, जसको नाम नेपाली व्याकरण, अङ्ग्रेजी व्याकरण जे भन्नुहोस्, मैले त चुडामणि गौतमको व्याकरण पढेको हुँ भनेपछि अब अरूले पनि पढ्नुभयो होला भन्न ठान्थ्यौँ। उहाँ जस्तो व्यक्तित्वलाई आज हामी यहाँ सम्मान गर्न पाउँदा अभिव्यक्ति परिवार बहुत हर्षित छ। म उहाँलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्छु चुडामणि गौतम। यसै गरी शरदचन्द्र अवस्थी, अब नेपाली भाषाको हिसाबले उहाँको निरन्तर लडाइँ, केही मानिसहरूले चाहिँ शरदचन्द्र अवस्थीले त्यो क ख ग घ ङ पछिको ङ नराख्ने, क ख ग घ न पछिको नराख्ने आदि इत्यादि केही कुरा पनि गरेका छन्। त्यो कुरा आज उहाँले हामीलाई अलिकति बताउनुहुन्छ पञ्चाक्षरीको अन्तिम चाहिँ राख्ने कुरामा, व्याकरणका त्यो कुराहरूमा हामी चाहिँ ताली बजाइदिन्छ।
दिनुभएको छ।
ल
अब त
ताली चाहिँ गडबडाले बजाइदिनु। हामी उहाँलाई पूर्णलाई सम्मान प्रकट गर्न चाहन्छौँ।
अब कस कसको स्वार्थ लगभग लगभग अब सबै सार्वजनिक हुँदैछ। कसको कहाँ स्वार्थ थियो, कसको कतिको प्रोजेक्ट थियो, कसले के गरेको, लगभग लगभग अब सबै लगभग अनुहार प्रष्ट भएकै छ। तर त्यो कारणले गर्दा हामी नेपाली भाषामा पढ्दै आएका, लेख्दै आएका, सम्पादन गर्दै आएका, भाषामै काम गरिरहेका मान्छेहरूको निमित्त पनि शुद्ध कुन भनेर भन्न सक्ने अवस्था भएन। एउटा प्रकाशन गृहले शुद्ध भनेको अर्को प्रकाशन गृहले अशुद्ध, अर्को प्रकाशन गृह।
नमस्कारौँ सबैजनालाई।
त्यसैले तोकेर व्याकरणको दृष्टिले यो भन्छ, यो हुनुपर्छ भन्ने अवस्थै थिएन। यो करिब 12 वर्ष
मलाई ब्ल्याक टी सर, ब्ल्याक टी है।
हामी साह्रै अन्यलमा पऱ्यौँ र त्यो अन्यलको अन्त्य सर्वोच्च अदालतले गरिदिएको छ र
पानी पियो पानी।
भाइहरू सेवा गरौँ तर नबोलिकन।
मानसिक तनावलाई छोडेर खर्चै भएको हाम्रा शब्दकोश, हाम्रा पाठ्यपुस्तक, हाम्रा अन्य पुस्तकहरूलाई हेर्ने हो भने अरबौँको क्षति हुँदो रहेछ। र सर्वोच्च अदालतले किटेरै, यदि सर्वोच्च अदालतलाई मान्नुपर्छ र देशले, कानुनले र हामी सबैले मान्छौँ भने उसले दोषी करार गरेको तत्कालीन शिक्षा मन्त्री, पाठ्यक्रम विकास केन्द्र, नेपाली केन्द्रीय शिक्षा विभाग, त्रिभुवन विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान, यसका नेतृत्वकर्ताहरू र जसले तिनीहरूलाई एउटा मन्त्रीले लगाएको त्यो क्याबिनेट डिसिजन पनि थिएन, एउटा मन्त्रीको सनद अथवा एउटा मन्त्रीले लगाएको तोकको आधारमा यी संस्थाहरूले अभियान चलेर यो उपयुक्त छ, यही नै हो, अब संसारभरि हुने यही हो भनेर उचालेकोले त्यसका नेतृत्वहरूलाई दोषी ठहर गरेको छ। मलाई त के लाग्छ भने अब अदालतले भनिसकेपछि कानुनी रूपमा हुने कारवाही, क्षतिपूर्ति कसरी भरौला, जेलमा कति वर्ष राख्ला, त्यो कानुनको कुरो भयो। तपाईँ हामी भाषालाई माया गर्ने मान्छेहरूले त्यस्ता यो भाषालाई विचलित बनाएर 12 वर्ष तपाईँ हामीलाई अन्धकारमा राख्ने, अन्यलमा राख्नेहरूलाई हामीले र हामीसँग कुनै पनि सङ्घ संस्थाले सम्मान गर्ने, पुरस्कृत गर्ने होइन कि अवसर पनि दिनु हुँदैन भन्छु म। कुनै पनि ठाउँमा स्पेस पनि दिनु हुँदैन, जसको कारणले यो 12 वर्ष विचलन भयो भाषामा, अवसर पनि दिनु हुँदैन। तर यी अप्रत्यक्ष समूहहरू अब अभियानमा यसरी जुटेको लागिरहेछ कि भनेर नभनेर तिनीहरूलाई मालाहरू पहिराउने, सम्मानहरू गर्ने अभियान सुरु भएको छ, हुँदैछ। भित्र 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 ती पात्रहरूको, ती अभियन्ता
अब हामी यो औपचारिक पनि धेरै होइन, अनौपचारिक पनि होइन, अलिकति हो। त्यसैले हामी साइड टक त गर्दै
भाषा भणुवाहरूको विरोधमा हाम्रा यी भाषाका अभियन्ताहरूले जुन काम गर्नुभयो, नेपाली भाषाको मर्यादा राख्न, शिष्ट परम्पराको नेपाली भाषा व्याकरणलाई त्यही रूपमा स्थापित गर्न उहाँहरूले जुन प्रयत्न गर्नुभयो, त्यसको निम्ति सम्पूर्ण साहित्यिक समाज यहाँ हामीहरू सबै नै उहाँहरूप्रति कृतज्ञ छौँ। अब नेपाली मातृभाषालाई जोगाउन फेरि यो सर्वोच्च अदालतमा पनि मातृशक्तिहरूले नै त्यो मुङ्ग्रो ठटाउनु भयो। ती दुईजना ती माननीय न्यायाधीशज्यूहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदी, उहाँहरूप्रति पनि हामीले कृतज्ञ हुनुपर्छ। उहाँहरूले नेपाली भाषामा आएको विकृतिलाई मुङ्ग्रो प्रहार गर्नुभयो, यथावत रूपमा रहनुपर्छ, शिष्ट परम्परामा जुन यो व्याकरण भाषा चलेको छ, हिज्जे चलेको छ, त्यही अनुरूप नै हुनुपर्छ भनेर आफ्नो फैसलामा उल्लेख गर्नुभयो। त्यस निम्ति हामीहरूले उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्नुपर्दछ। र यो हामी साहित्यिक पत्रकारहरूले त अब के गर्नुपर्छ भने सर्वोच्चको फैसलापछि एउटा निर्णय आएको छ, अब हामीले त्यो विकृतिलाई पछ्याउनु हुँदैन।
र ती न्यायाधीशहरूलाई पनि मैले त रिक्वेस्ट गरेको थिएँ, उहाँहरूले नै बोलाउनु भनेर, त्यो आउनु मिलेन।
हुँदैन, उहाँहरूको आचार संहिता विपरीत हुन्छ।
आउनु नआउनु उहाँहरूको खुसी हो, बोलाउनु हाम्रो कर्तव्य थियो। र नआए पनि कहीँ न कहीँ उहाँहरूले सुन्नुभयो, कहीँ उहाँको अखबारमा आयो भने उहाँहरूको पनि हामी जय भनौँ, हामी सबै साहित्यकारहरू।
न्यायाधीशहरूलाई पनि हामीले आउँछ अखबारमा
मातृशक्ति निर्णय गर्ने
अझ हाम्रो एक दुईजना साथीहरू आउँदै हुनुहुन्छ,
ल है।
आउँदै हुनुहुन्छ, स्वागत गर्नुहुन्छ।
आउँदै गर्नुहुन्छ, किनभने टाइम कसैलाई मिलेन। जब जब आउनुहुन्छ हामी माला लगाएर स्वागत गर्छौँ।
बस एकदम त्यही हो।
र जो आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै
स्वागतै आउने विषयमा।
सबैलाई जय।
धन्यवाद। म यस सन्दर्भमा हाम्रो भाषा अभियन्ता साथीहरूको पनि एक दुई शब्द सुन्न चाहन्छु। धेरै लामो चाहिँ हामी बोल्दैनौँ, 3-3 मिनट जस्तो मात्र बोल्दाखेरि हुन्छ होला। म कार्कीज्यूबाट सुरु गर्छु।
साथीहरू ध्यानाकर्षण।
सबैलाई नमस्कार। मेरो चाहिँ
सर्वोच्चमा मुद्दा हाल्ने, रिट हाल्ने स्वागत नेपाल सँगसँगै होइन त।
त्यो सरलाई अलिकति रिक्वेस्ट गरेँ, अलिकति त्यो प्रक्रिया पनि बताइदिनु ल।
अब पत्रकार तपेन्द्र कार्की भन्यो, तर कवि गजलकार
म एउटा कुरा यसो बोल्नुभन्दा पहिला अनौपचारिक भएको हुँदाखेरि त्यो उसको उठान गरेर स्वागत नेपाललाई ल यो जानु पर्यो भन्ने मूल मान्छे उहाँ हो।
पहिले उहाँको परिचय प्रक्रियादेखि नै।
अनि
मैले भने नि उहाँ पत्रकारितामा तपेन्द्र कार्की भनेर मुद्दा हाल्नुभयो, तर उहाँ नेपाली साहित्यमा धेरै अगाडिदेखि प्रतिरोध कार्कीको रूपमा कविता, गीत, गजल
चिन्नुहुन्छ
अनि एउटा त्यो अर्को चाहिँ उहाँले मुद्दा सर्वोच्चमा अरू पनि खतरा मुद्दा परे, उहाँहरूले मुद्दा हालिसकेपछि मात्रै अनि अरू मुद्दा परेका हुन्। उहाँहरूले मुद्दा हालेको अरू पछि बलदेवजीको पनि त्यसपछि परेको थियो होइन। तर सुरुवात गर्ने स्वागत नेपालीलाई पनि बोलाउने र पहिलो गर्ने उहाँ हो।
परेको पछि पछि
तपेन्द्र प्रतिरोध।
सबैलाई नमस्कार। मेरो घर सोलुखुम्बु हो। म यहाँ काठमाडौँमा लगभग 25 वर्षदेखि मेरो कर्ममा, पत्रकारिता कर्ममा काम गरिरहेको छु। मेरो चाहिँ खास गरी यो अभियानमा कसरी जोडेँ भन्ने पनि एउटा सानो सन्दर्भ मैले भने भने अलिक बढी सहज होला यहाँ, होइन? यस्तै एउटा चाहिँ विभिन्न विषयहरूको न्युज रिपोर्टिङमा म खटिरहेको थिएँ। त्यति बेला चाहिँ यो साहित्यमा पनि मेरो अभिरुचि रहन्थ्यो। खास गरी 54-55 सालदेखि नै मैले यो कवितामा अलिअलि सानो सानो कलम चलाउने र अनि त्यसपछि चाहिँ यो साहित्यमा अलिक बढी अभिरुचि राख्ने भएको हुनाले यो भाषा साहित्यको आन्दोलनमा चाहिँ धेरै अगाडिदेखि, त्यो 73 सालभन्दा धेरै अगाडि भनौँ न चाहिँ हामीले शरदचन्द्र दाईको आर्टिकल एक दुईवटा पढ्दै आएका थियौँ। अनि शरदचन्द्र दाईले आर्टिकल लेखिरहँदाखेरि चाहिँ अरू मान्छेहरू चाहिँ कहाँ गएका थिए होलान् भन्ने मलाई यसो फिल हुन्थ्यो। तर त्यो फिल हुँदाहुँदै हाम्रो गाउँले बलदेव दाईले चाहिँ के गर्नुभयो भने एउटा नारा जुलुस सुरु गर्नुभयो।
अनि हामी पनि अलि 62-63 को आन्दोलन सकाएर यो इमर्जिङ टाइम थियो, नारा जुलुस अलिक कम भएको, तर अब चाहिँ लोसे लोसे भएको, यो नारा जुलुसमा पो सहभागी हुनुपर्छ कि भन्ने एउटा लागिरहेको थियो। त्यति बेला चाहिँ कस्तो भयो भने एकाडेमीमा चाहिँ सबै अब सत्ताधारीहरू जो रहनुहुन्छ उहाँहरू सत्ताधारी हुनुभयो, जो नरहनुभयो प्रतिपक्षी हुनुभयो। अनि बलदेव दाई चाहिँ त्यहाँ जानु नपाएको ढङ्गले यो गर्नुभयो कि भन्ने मलाई फिल भइरहेको थियो। तर मान्छे जे भए पनि एउटा विषय म यस्तो रिपोर्टिङ गर्नु पऱ्यो, भाषाको एउटा रिपोर्टिङ गर्नु पऱ्यो, सानसानो रिपोर्टिङ गर्नु पऱ्यो भनेर भन्दाखेरि दाइ होइन मलाई त अलि टाइम लाग्छ, तिमीसँग बसेर कुरा गर्नुलाई 10 दिन जति चाहिँ टाइम लिएर आउनुहोस् न, यो तपाईँले अलिक सिक्नु पनि पर्छ भन्नुभयो। अनि मलाई के लाग्यो भने दाइले भनेको कुरा एकदमै सही हो, सिक्नु पनि पर्छ, मैले त जानेकै पनि छैन, म जान्दिनँ पनि, म अभियन्ता पनि होइन, जान्दिनँ पनि, भाषाविद पनि होइन।
ए एक प्लेटै ल्याएको हो, ल राखौँला, राखौँला नि।
शरदचन्द्र दाईको अलिअलि आर्टिकल पढेको, अरू चाहिँ मान्छेहरूको अलिअलि आर्टिकल पढेको, म त जान्दिनँ, यो कुरा त सही भन्नुभयो, मेरो लागि पनि ठिक हो। तर म एउटा छेत्रीको छोरो, सोलुबाट आएको, काठमाडौँमा रोजीरोटी पनि गर्नुपर्ने, संस्कृत पनि नपढेको होइन। अब बाहुन भएको भने त यो संस्कृतमा अलिअलि त्यो यो भाषा वर्ण विन्यास के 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 यो चाहिँ तत्सम तद्भव के के आउँथ्यो, नेपाली त अलिअलि पढेको, साहित्यमा रुचि त राख्ने। अब यो 10 दिन त मेरो लागि त अलिक भारी भयो। मैले के सोचेँ भने यो ठिक हो दाइले भनेको कुरा, तिमी त दाइ मैले त सरी मैले सकिनँ त्यसको लागि चाहिँ, तर अब मैले एउटा रिपोर्टिङ त गर्नुपर्ने हुन्छ, म रिपोर्टिङ गर्छु भनेर मैले भनेँ। र मलाई के लाग्यो भने त्यसपछि अब यो रिपोर्टिङ कहाँ खोज्ने त, एकाडेमीमा जाउँ, एकाडेमीले त सहयोग गर्दैन हामीलाई, उल्टै अब चाहिँ अलि अगाडिदेखि नै चाहिँ सुरुवात भएको छ। अनि भनेपछि मैले यसो हेरेँ, मेरो शिक्षा मन्त्रालयमा गएर शिक्षा मन्त्रालय पुगिसकेपछि त्यहाँ एकजना चाहिँ कर्मचारीले मलाई सहयोग गर्नुभयो, एकदमै धेरै सहयोग गर्नुभयो उहाँले। सबै डकुमेन्ट दिनुभयो, तर एउटै डकुमेन्ट दिनु भएन, जुन चाहिन्थ्यो त्यो दिनु भएन। तर उहाँले भन्नुभयो यो निर्णय भएको छ मात्रै भनेर भन्नुभयो। अनि मैले यसो विचार गरेँ, त्यसले त मलाई काम गरेन, काम गरेँ समाचार लेख्न त काम गरेँ, तर अरू काम गरेन। अनि मैले त्यही बेला चाहिँ मैले स्वागत दाईलाई फोन गरेँ। स्वागत दाई चाहिँ कस्तो भने एकदमै उत्साह, मान्छेलाई उत्साह पनि भर्ने होइन, निराशाबाट पनि टाढा राख्ने त्यो खालको चाहिँ अभिप्राय दिने कि स्वागत दाई चाहिँ। अनि स्वागत दाईसँग भेट भएपछि के अरे स्वागत दाईलाई फोन गरेँ, दाई ल मसँग यस्तो यस्तो डकुमेन्ट जम्मा भयो, यसलाई के गर्न सकिन्छ, मुद्दा हाल्नु पर्यो दाजु, एउटा चाहिँ रिट हाल्नु पर्यो, मैले आरटिआई गरेँ, एउटा रिट हाल्नु पर्यो दाजु भनेपछि स्वागत दाई ल तुरुन्त आउनुहोस् तपाईँ आइनुहोस् आइनुहोस् भन्नुभयो। अब म जाने कुरा त भएन। त्यसपछि फेरि 2-3 दिन यत्तिकै यत्तिकै केही काम मैले
जगदीश घिमिरे, ए अँ दाइ हुनुहुन्छ, अनि जगदीश घिमिरेजीले आयोजना गर्नुभएको। त्यहाँ चाहिँ यो 68 साल यो माघतिर यो सुरु गरिरहेको थियो। त्यहाँ गरेपछि ल काठमाडौँ गएर तपाईँले आर्टिकल लेख्नुहोस् र के भने हामीले एउटा घोषणापत्र जारी गरौँ भनेर एउटा चाहिँ सङ्कल्प गरियो। अब म अल्छी मान्छे, फागुन चैतमा बल्ल चैत 4 गते आर्टिकल लेखेँ। अलिकति म बताउँछु है, अनि लेखेँ, थुप्रो दिन लगाएर लेखेँ, मलाई 20-25 दिन लाग्यो लेख्नु, तर अलिक बढी गम्भीर भयो जस्तो लाग्यो। अनि यो त पत्रिकामा त गम्भीर कुरो त पर्दैन भनेर त्यसको हल्का भर्सन पनि तयार पारेँ। अनि त्यो कान्तिपुरलाई दिएँ एउटा, चैत 4 गते छापियो। अनि यो लेखिहालेँ, अर्को गम्भीर पनि दिनु पऱ्यो भनेर नागरिकलाई दिएको, दुवैमा एकै दिन छापियो शनिबार, र शनिबार परिशिष्टाङ्कको मुख्य आर्टिकलबाट 1.5-1.5 पेज लामो थियो। यो नागरिकको कान्तिपुरको चाहिँ शीर्षक अलिक रोचक भएको हुँदाखेरिमा अलिक हल्का थियो नि त, त्यो चाहिँ मान्छेलाई याद पनि भयो, हिज्जेको खेल लेख्ने जति फेल भनेर। त्यहाँबाट वास्तवमा एउटा किसिमको ज्वार भाटै उठ्यो जस्तो किसिमको कुराहरू भयो। पत्र पत्रिकामा त्यतिखेरको संविधान सभाको इस्यु पनि छायामा पर्ने किसिमले आर्टिकलहरू आयो है। अनि त्यसमा त्यसको ठिक्कै एक हप्तापछि हामी भेला भयौँ र पाटनमा के नेपाली भाषा कार्यकर्ता के अरे प्रयोगकर्ताहरूको भेला भयो र हामीले 3 बुँदे घोषणापत्र जारी गऱ्यौँ एउटा स्पिरिटमा। यही यो चाहिँ के भने जे गल्ती गरेको छ त्यो गल्ती सच्याएर जानुपर्छ, यो चाहिँ हुँदैन भाषामा भनेर अक्षर अक्षर खाने स्पेलिङ बिगार्ने यो काम हुँदैन भनेर भन्यौँ। तर त्यो जम्मै त्यो भाषाका हाम्रा मूल गुरुहरू बालकृष्ण पोखरेल, तारानाथ शर्मा आदि इत्यादिको चाहिँ मान्यता विपरीत थियो, जुन मान्यताले चाहिँ अहिलेसम्म चल्दै आएको थियो। डर लागिरहेको थियो, एकदम छोटो भन्छु। तर त्यसपछि अचानक बालकृष्ण पोखरेल गुरु काठमाडौँ आउनुभएछ र उहाँहरूसँग छलफल के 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 हुँदा हुँदै दाईहरू यहीँ हुनुहुन्छ, हाम्रो यो अभियानको मूल अभिभावकहरू दुईजना यहीँ हुनुहुन्छ, किनभने सबै कुराको साक्षी र भित्रसम्म सबै गहिरो गहिरो अहिलेसम्म हामीले बाहिर निकालेका केही घटनाहरू पनि छन् दाईहरू।
आदरणीय श्रद्धेय चुडामणि गौतमज्यूलाई आफ्नो भनाइ फोटोमा राखिदिनु अनुरोध छु। चुडामणि गौतम।
बसेर भने पनि हुन्छ
बसेरै हुन्छ।
होइन? होइन,
हुन्छ हुन्छ, उभिरहेको मजा अर्को छ फेरि,
हामीले भनेपछि हामीभन्दा धेरै
होइन, उभिरहेको मजा अर्को छ फेरि।
होइन, हामीभन्दा धेरै
शान्त भइदिनु
नकराइदिनु होला है।
शान्त भइदिनु होला भन्ने अनुरोध छ है, शान्त भइदिनु हुन अनुरोध छ है।
र म धेरै ठुलो भूमिका बाँच्दिनँ
फेरि चिसो नल्याउनु।
र मलाई मनमा लागेका जुन कुराहरू छन् ती भन्छु।
पानी कि रक्सी?
दुइटै हो, पानीमा रक्सी।
र मभन्दा पहिले बोल्ने शरदचन्द्र अवस्थीजीले जो भन्नुभयो, अब त्यो त त्यो लायक त म छैन, तर उहाँले भनिहाल्नुभयो, त्यसको लागि उहाँलाई म क्षमा दिन्छु, मेरो भाइ भएको नाताले अत्रि गोती उनको भए पनि। र मलाई के लाग्यो भने नेपालमा म अङ्ग्रेजी ग्रामर गर्दै गएको मान्छे 67 सालदेखि प्रज्ञा प्रतिष्ठान इत्यादि अरू अरू त्रिभुवन विश्वविद्यालय इत्यादि पाठ्यक्रम विकास केन्द्रहरूले हाम्रो भएको जुन किसिमको शिष्ट परम्पराको वर्णविन्यास थियो त्यसलाई खुट्टा काट्ने संयुक्त अक्षर प्रयोग नगरेर खुट्टा काट्ने जब निकाले तब मैले सहन सकिनँ। र त्यसै दिनदेखि मैले त्यो अङ्ग्रेजीहरूको किताबलाई मैले अपस्त ठन्काएर म नेपालीमा लागेँ।
त्यो छेउमा रिचमन्ड भन्ने छ नि, होइन, त्यो त्यहाँ आएर त्यो भाटभटेनी पस्ने स्वागत भाटभटेनी
र 70 सालदेखि नै म यो अहिले जुन निक्लिरहेको छ यो किताबहरू त्यसमा म लेख्न सुरु गरिसकेको थिएँ। र त्यो लेख्ने क्रममा कहिलेकाहीँ नकारात्मक कुराले पनि सकारात्मक परिणाम दिँदो रहेछ, मलाई त्यस्तो लाग्छ। किनभने 2076 साल चैत 11 गतेदेखि सरकारले कोरोना 19 लागेको हुनाले बाहिर कसैलाई जानलाई बन्देज लगायो। त्यो बन्देजको 4 वर्षको अवधिमा मैले 12-12 घन्टा ल्यापटप चलाएर काम गरेँ र मलाई एक वर्षले
बसेरै
त्यसो गर्दा मैले त्यो किताब किन्न 13 वर्षमा
उसरी बोल्नु पर्ने, उसरी कम बोल्छु कि
पुरा गरेँ।
माइक खुल्या त छ,
अनि त्यसमा के भयो भने
माइक खुले जस्तो लागेन।
जो जो यहाँका प्राप्राधा इत्यादि थिए ती मानिसहरूले चाहिँ जसरी भए पनि हाम्रो स्वतन्त्रतालाई बिगार्ने, जस्तो क अक्षर क अक्षरमा तपाईँको दुईवटा अक्षर छन्, आधा क र अ भएर क हुन्छ, त्यो पनि समस्या छ वास्तवमा भन्ने हो भने। तर ती पैसा खाने मान्छेहरूले के भन्यो भने हाम्रो रोमनमा लेख्यौँ भने सजिलो हुन्छ, किनभने के प्लस ए हुन्छ।
भन्दा अगाडि नगेन्द्र दाजुले खोइ दुई शब्द म भन्दिनँ, पाँच शब्द भन्नु,
होइन, 2 मिनट
2 मिनट ल, 2 मिनट बोल्नुहुन्छ अरे। हस्,
रमाइलोको लागि यो जमघटमा मैले उहाँले शब्द निर्माण गर्ने भन्दा मैले नजानेर एउटा शब्द लेखेको छु 27 सालमा अभिव्यक्ति निकाल्दा लेखेँ, पछि यसो डिक्सनरी हेरेर त त्यो शब्दै छैन। त्यहाँ समीक्षाको लागि पुस्तक परिचय आदि सबैको लागि पर्यावलोकन लेखेको छु। त्यो पर्यावलोकन भन्ने शब्द रहेनछ नेपाली केहीमा पनि छैन। तर चल्यो, 10-20 वर्ष चलिसक्यो, अब के हटाउनु? त्यसपछि थाहा पाएँ त्यो पर्यावलोकन अहिले पनि लेखिएको छ। त्यो शब्द हाम्रो कुनै विभागको पनि छैन, आज कुनै डिक्सनरीमा छैन। अब त्यो चलिरहेछ, मैले त्यो चलाउन पाउँछु कि पाउँदिनँ तपाईँको
अभिव्यक्तिले त्यसलाई कति अब
राख्न सकिन्छ। त्यस कारणले यो शब्दमाथि यो शब्द अब स्थापित भयो भनेर हामीले मानौँ, हामीले यसलाई स्वागत गरौँ।
ल हामीले
र मेरो द्वितीय संस्करणमा त्यो शब्द
त्यो पहिले बोल्दो रहेछ होइन।
तर म त त्यो बहस गर्ने मान्छे हो।
3 मिनटभन्दा बढी 5 मिनट
कहाँनिर देखियो?
फेरि 2 मिनट त यिनै चल्छ क्या है, 2 मिनट यिनै
120 देखियो।
स्वागतजी
कतिवटा 3 मिनट दाइ, कतिवटा 3 मिनट भन्ने कुरा हो।
एउटा
होइन, 20 भन्दा पछि
सबैलाई मेरो नमस्कार, प्रणाम सम्पूर्णमा। अधिवक्ता भनेको धेरै बोल्नेलाई भन्छ, अधि भनेको धेरै, वक्ता भनेको बोल्ने हो।
अधिक वक्ता।
अनि अधिवक्तालाई थोरै बोल भन्न पाइँदैन एउटा,
होइन,
मैले कुरा
तर म थोरै नै बोल्छु।
होइन, एउटा कुरा काट्ने एउटा कुरा त्यसो होइन, त्यो अघिवक्ता हो क्या।
अधिवक्ता, अझ अधिवक्ता। भाषामा शब्दहरू थप्ने कुरा भनेको सेक्सपियरले मात्रै 1700 नयाँ शब्द आविष्कार गर्नुभएको छ। सेक्सपियरले मात्रै अङ्ग्रेजीमा नयाँ शब्द उहाँले आविष्कार गरेको 1700 वटा थिए।
म राख्नु नि, म भने
अहिले हामी यो निरपेक्षता निरपेक्षता भन्छौँ नि, निरपेक्षता भन्ने र सेकुलरिजम भन्ने शब्दको आविष्कार गर्ने मान्छे जज ज्याकोब होलियोक हुनुहुन्छ, प्रोफेसर ज्याकोब होलियोक। उहाँले पहिलोचोटि सेकुलरिजम भन्ने वर्ड आविष्कार गर्नुभयो, यसलाई डिनोट गर्छ भन्नुभयो, त्यसलाई मान्नै पर्छ, अरूले शब्दको आविष्कारकलाई मान्नुपर्छ। त्यसको लेक्सिलोग्राफीको आफ्नो विज्ञान छ। हजुरहरू मेरा सबै गुरु हुनुहुन्छ, मैले धेरै बोल्दिनँ। लेक्सिकोग्राफीले मान्ने भनेको शब्दको उसको कसरी निर्माण गरेको छ, उसले आफ्नो आधिकारिकता पुष्टि गर्छ। उहाँले the rise of secularism लेख्नुभयो, the religion of secularism लेख्नुभयो, धर्मनिरपेक्षताको धर्म भन्ने किताब लेख्नुभयो। संसारको पहिलोचोटि त्यो सब पुस्तकमा चाहिँ सेकुलरिजम भन्ने वर्ड प्रयोग भयो। अमेरिकाको संविधानले हाम्रो आधिकारिक भाषा, सरकारी भाषा अङ्ग्रेजी हो भनेर लेखेकै छैन, तर व्याकरण नमिलेको कारणले बराक ओबामाले लेखेको शपथ ग्रहणमा ग्रामर मिलेन भनेर फेरि जोन मार्शल चाहिँ प्रधान न्यायाधीशले दोहोऱ्याएर शपथ ग्रहण गर्न लाउनु, एउटै मात्रै कारणले, वर्णविन्यास नमिलेको कारणले उहाँको, त्यो पनि अभिव्यक्तिमा, वाच्यमा। हेर्नुहोस् है, लेखेको त कुरै छोडो, उहाँले त शब्दै यताउता I wish भन्ने ठाउँमा विस गरिदिनु भयो, त्यो पनि मिलेन होइन। अनि उहाँले चाहिँ सिन्सियरली भन्ने अगाडि हुनुपर्नेमा पछाडि प्रयोग गरिदिनु भयो। व्याकरण भनेको यति महत्त्वपूर्ण हुन्छ, त्यसले के भन्यो भने भाषाका प्रयोगकर्ता सन् 2005 को चाहिँ संसारको लेक्सिलोग्राफीको चाहिँ गणनामा संसारको 5 जना मान्छेले मात्रै बोल्ने भाषा, पुष्ट भाषा चाहिँ 5 जनाले मात्रै बोल्थे। अहिले त्यो बल्ल बल्ल 20-25 जनाले राम्रोसँग बुझ्ने गरिकन चाहिँ आएको छ पछिल्लो गणनामा। यो भाषाहरूको अधिकार चाहिँ प्रयोगकर्तामा छ, हामीले भन्दै आयौँ। त्यसमा धेरै मेहनत गर्नुभयो हाम्रो प्रतिरोधी लगायत चाहिँ हाम्रो पत्रकार साथीहरूले। म पनि अलिअलि साहित्यको विद्यार्थी, रचना सिर्जना गर्दै आएको भएको हुनाले दाजुहरूले नै अलिअलि रचनाहरू छापिदिनु भएको हुनाले थोरै कवि पनि हो कि भन्ने मणिजीहरू हामी लगायत चाहिँ एउटा समयमा गरिरहेको थियो, त्यसकारण प्रेमजी थियो, त्यसकारण चाहिँ त्यसमा लागियो। अहिले हरेक वर्षको यहाँहरूले हेर्ने गर्नुभएको हुन्छ होला, मैले हेर्छु the black ल डिक्सनरी, संसारको सबै अदालतमा त्यो डिक्सनरीमा जे भनेको छ त्यसको परिभाषालाई अन्तिम परिभाषा मानिन्छ कानुनमा चाहिँ। अघि हजुरले भन्दै हुनुहुन्थ्यो चाण्डाल, चाण्डालिका, कानुनमा चाहिँ चाण्डाल भनेको त्यो राणाकालमा मृत्युदण्ड दिने घोषणा भइसकेको पञ्चायतकालमा पनि 2046 साल चैत्र 26 गते राति 11:26 भन्दा अगाडि त मृत्युदण्डको व्यवस्था थियो। त्यहाँ मृत्युदण्डको अन्तिम फैसला भएको 15 दिनभित्र खोलाको किनारमा वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भन्ने थियो। त्यो मार्ने जागिर खाने मान्छेलाई चाण्डाल भन्थ्यो कानुनको भाषामा, हामीले चाहिँ त्यो भन्थ्यौँ। अब हजुरले त कानुन पनि पढ्नु भएको, वकालत मात्रै नगर्नु भएको हाम्रो आदरणीय चुडामणि सर, चाण्डाल यहाँ भाषामा पनि धेरै निस्किए, उनको चाहिँ अब पेसै त्यही हान्ने मात्रै रहेछ, भाषालाई त्यो चाण्डालहरूले पनि बिगारेछन्। तर मैले यहाँ भन्न खोजेको के भने अहिले अक्सफोर्ड डिक्सनरीमा याद गर्नु भएको भए हरेक वर्ष हरेक नयाँ एडिसनमा अघिल्लो वर्ष 4500 नयाँ शब्द आएको थियो अक्सफोर्ड डिक्सनरीमा। अहिले पछिल्लो एडिसनमा 5400 नयाँ शब्द आएको छ। उसले हरेक शब्दलाई आफ्नो बनाउँदै जान्छ अरूका भाषाहरूलाई पनि। अनि अब अहिले चाइनिजहरूको हेऱ्यो भने चाहिँ त्यहाँ 8000वटा त शब्दमा लेख्न नमिल्ने सङ्केत मात्रै छ। जस्तो हाम्रो ओम सङ्केत, त्यस्तै हाम्रो शुभलाभ जुन छ नि, शुभलाभको चिन्ह, स्वस्तिक चिन्ह, त्यो सङ्केत हो, त्यो अक्षर होइन, वर्ण होइन, लिपि होइन हो। यस्तो चाहिँ 8000वटा त चाइनिजको आफ्नो सङ्केत मात्रै छ।
3000वटा मात्रै पत्रिकाले प्रयोग गरेका छन्, त्यहाँका पत्रिकाहरू नगरपालिकाले चलाउँछ। अब हाम्रो त्यो भाषालाई बुझ्ने तरिका के हो? के भाषाले गर्दा मान्छेको चाहिँ बुझाइको शैलीमा फरक पर्छ? ऊ त्यहाँ एउटा कुकुर भुकिरहेछ भने मैले त्यो कुकुर भुकेकोलाई भौँ भौँ भन्छु भने एउटा जापानिजले चाहिँ त्यसलाई वान वान भन्छ, अर्को चाहिँ स्पेनिसले वफ वफ भन्छ। एउटा चरा कराइरहेछ भने हामी चिउ चिउ गरो भन्छौँ होला चरा कराएको। अब इङ्ग्लिस ब्यान्डहरू ट्विट ट्विट भन्छ, त्यो ट्विटर छ नि हाम्रो ट्विट, त्यसमा चराको चिन्ह छ नि, त्यो त्यही ट्विट गरो भनेर चराको चिन्ह राखेको छ ट्विटरमा। अब स्पेनिसहरूले पियो पियो भन्छ, त्यो चरा त्यसरी नै कराइरहेछ, कुकुर त्यसरी नै भुकिरहेछ, वान वान भन्यो भने हामी बुझ्छौँ र हामीलाई भौँ भौँ भन्यो भने कुकुरै भुकेको फिल हुन्छ कि, उसलाई वान वान भन्यो भने हुँदो रहेछ। तर यसलाई अङ्ग्रेजीले चाहिँ क्रमशः क्रमशः आफ्नो उसमा बनाउँदै ल्याउँदै लिएर गएको भएको हुनाले उनीहरूले अलि बढी यो भाषामा चाहिँ अहिले अभिव्यक्तिमा एक अङ्कदेखि प्रयोग हुँदै आएको पर्यावरण अब अहिले चाहिँ हो कि होइन भनेर भन्न थाल्नुपर्ने, यसलाई क्रमशः सहज स्वीकार गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अनि मात्रै भाषा चाहिँ अलिकति विस्तारित हुँदै पनि जान्छ कि विस्तृत हुँदै जान्छ कि भन्ने लाग्छ। अब कानुनभित्र चाहिँ हेऱ्यो भने यस्तो गम्भीर स्थिति छ, अदालतमा साँच्चै भनेको त्यो न्यायाधीशको फैसला पढ्नै मन लाग्दैन। हजुरले लेख्नु भएको मैले अदालतमा प्रस्तुत गरेको थिएँ, 6 जना दोषी देखिए, 3लाई कारवाही गर्नु, त्यो भनेको 3लाई चाहिँ रस्व 3 छ, अनि त्यो रस्व 3 पनि दीर्घ 3 पनि न्युमेरिकल 3 नै हो भन्यौँ हामीले, अङ्क साङ्ख्यिक 3 हो भन्यौँ। अब त्यो फैसला कार्यान्वयन गर्ने फैसला अधिकारीले 6 जनालाई नै जेल हालौँ कि 3 जनालाई भाषामा यस्तो गडबड होइन। त्यहाँ चाहिँ भनेको थिएँ मैले बहसको क्रममा यहाँहरूसँग सेयर गरौँ। एउटा अहिले गम्भीर छ है स्थिति, मैले 3 मिनटभन्दा अलिकति बढी लिएँ दाजु, माफी चाहन्छु।
पर्सेरै भन्नु पर्छ नि।
हो, अब 3 मिनट, त्यो दीर्घै 3 हो नि। अब के छ अहिले पनि भने त्यो बहसको क्रममा होइन, यो प्रज्ञा प्रतिष्ठान ऐन 2048 तपाईँले हेर्नुभयो नि, त्यसको 8 हेर्नुहोस् त दफा, मलाई न्यायाधीशले सोध्नु भएको, त्यसमा उसलाई सबै परिवर्तन गर्ने अधिकार दिएको छ, वर्णविन्याससँग सम्बन्धित वैयाकरणिक नियमहरू परिमार्जन गर्ने लगायतको। मैले त्यहाँ के भनेको थिएँ भने ठिक छ, अधिकार त छ, तर तपाईँले विधवा हेर्नुहोस् श्रीमान, तपाईँको पिताजी हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, माताजीको अवस्था के छ थाहा छैन, तर विधवा इक्वल टु राणी, राणी बराबर फेरि वर्णानुक्रम अनुसार हेर्दाखेरि फुँडी, फुँडी हेऱ्यो भने रन्डी, भनेपछि विधवा इक्वल टु राणी इक्वल टु फुँडी इक्वल टु रन्डी बेस्या। भनेपछि हाम्रा सबै विधवा आमा दिदीहरू रन्डी हुन् त। यो अधिकार दिनुभएको छ त प्रज्ञा प्रतिष्ठानलाई? के हो श्रीमान? यो चाहिँ एक्सट्रिम इक्जाम्पल भयो स्वागतजी, यसो नगर्नु। इक्जाम्पल सुन्दा त एक्सट्रिम हुन्छ, जिरिङ्ग हुन्छ, अनि खारेज गर्नु पर्दैन त भनेपछि त्यसपछि अनि बहस अगाडि बढ्यो। अहिले के भइरहेछ भने यो भाषा आयोगको अधिकार हो कि भन्ने ढङ्गले यो फैसलाको संक्षिप्त रूपमा केही आक्षेप परेको छ। यसमा हामी अहिलेदेखि नै लड्नुपर्छ। भाषाको आयोगले भाषाका नियमहरू परिवर्तन गर्ने अधिकार राख्दैन, त्यो संसदले पनि राख्दैन, भाषाविदले पनि राख्दैन। भाषाविदहरूको काम भाषाका नियमहरूको अध्ययन गर्ने हो, भाषाका नियम बनाउने होइन। त्यो क्रमशः क्रमशः आफै चाहिँ अगाडि बढ्दै जान्छ। त्यसमा हामीले लगभग मैले नै 3 घन्टा जतिको चाहिँ बहस गरेको थिएँ। विश्वका नियमहरू के छन्, हाम्रो के छ, हामी कसरी अगाडि बढेका छौँ, यसमा चाहिँ अहिलेदेखि नै गम्भीर ढङ्गले लाग्नुपर्छ भन्ने मेरो निवेदन छ। भाषा आयोगलाई यति अधिकार दिनु हुँदैन र अझै पनि यसमा भाषा आयोगमै भाषा जान्ने मान्छे छन्, राजनीतिक दलहरूको चाहिँ
भाषा जान्ने मान्छे छैन भाषा आयोगमा, भाषामा जान्ने मान्छे छैन।
भाषा बिगार्ने मान्छे, बिगार्ने मुख्य मान्छेहरू पनि त्यहाँ बसेका छन् र नजान्ने पनि बसेका छन्, त्यति मात्रै हो।
भागबन्डा बिगार्ने मुख्य मान्छे कसरी कसरी बिगार्ने भन्ने यो लेखा परीक्षण तथा कार्यालय सञ्चालन हामीले पढ्दाखेरि नगद मस्यौद तथा जिन्सी हिनामिना भन्ने पनि पढाउनुहुन्थ्यो क्या सरले। त्यो त नगद मस्यौद गर्न जिन्सी हिनामिना गर्न रहेछ जस्तो अहिले भाषा कसरी बिग्रिँदैछ भन्ने अध्ययन चाहिँ त्यसरी त्यसकारण हो कि जस्तो खालको लाग्छ। म माफी चाहन्छु, समय बढीले आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, सबैलाई नमस्कार।
अब यहाँ दुईटा शब्द बोल्न पाइन्छ
स्वागत नेपालज्यू। म त एक दिन हामी एकदम लामै भ्रमण पनि गरेका थियौँ सँगै, डोटीदेखि है, डोटीदेखि काठमाडौँसम्म उहाँ र म सँगै भ्रमण गरेका थियौँ कुनै बेला।
होइन? दुईटा शब्द बोल्न पाइन्छ?
खुब रमाइलो भएको थियो कि उहाँको बोली पछि रमाइलो कुरा आउँछ भने थाहा पाएर मैले 3 मिनटमा 3 3 9 त गरिदिइहाल्नु
होइन, उहाँ 3-3 मिनट मात्रै बोल्नु भएको छ।
अब यहाँ दुईवटा कुरा आएको छ। हाम्रो चुडामणि सरले पनि केही कुरा भन्नुभएको छ।
दुई शब्द
उहाँले 30 सेकेन्ड भन्नुभएको छ। 30 सेकेन्ड पहिला कि दुई शब्द पहिला?
दुई चाहिँ पहिले आउँछ।
ल, दुई शब्द पहिला ल।
दुई आउँछ पहिला, ल ल पहिला ल दुई, त्यसपछि उहाँले 30 सेकेन्ड माग्नु भएको छ। हस् हस् चुडामणि सर।
फेरि यसो उमेरले पनि हुन्छ, मेरो आधा उमेरमा हुनुहुन्छ, उहाँलाई त्यस कारण पड्किनुपर्छ।
11 शब्द सिद्धियो।
अब एउटा कुरा यो यहाँहरूले पनि याद गर्नुभएको छ कि छैन, श्रीमान न्यायाधीश भएर कोही गयो भने उसलाई हामी श्रीमान भन्छौँ। लोग्ने मान्छेले भन्दा त ठिक छ, त्यो उहाँलाई सम्मान दिएको हो। तर सुवासी मान्छे अझ त्योभन्दा पनि कहिल्यै बिहे नगरेर बुढी कन्या बसेकीले पनि गएर वकालत पढिन् भने श्रीमान भन्छन्, ए यसको श्रीमान छैन यता पो रहेछ भने जस्तो हुन्छ। अनि गलत के भने अर्थ नबुझेपछि बडा समस्या हुँदो रहेछ। श्रीमान भनेको के भने कुनै नामको अगाडि त्यसको लागि आदरवाची शब्द प्रयोग गर्नु पर्यो भने श्रीमान प्रयोग गरिन्छ। त्यसकारण न्यायाधीशलाई पुरुष भएको कारणले श्रीमान भनिएको हो। त्यस्तै गरेर अब अनि जब वकिलले
गराएर उहाँ सर्वोच्च अदालतले चाहिँ नि त्यसलाई उहाँहरूको आग्रहलाई, हामी सबैको आग्रह भनौँ, तर उहाँहरू प्रत्यक्ष अगाडि हुनुहुन्थ्यो, फ्रन्टमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ नि गरेर एउटा विजयको रूपमा हामीले लिएका छौँ। यो साह्रै महत्त्वपूर्ण फैसला भएको थियो र त्यसको आधारमा हामीले अभिव्यक्ति परिवारको तर्फबाट उहाँहरूलाई विशेष विशेष हामी आभार व्यक्त गर्छौँ र उहाँहरूलाई हामीले स्वागत गर्ने हामीले सल्लाह गरेका छौँ। कमसेकम एउटा रिकग्निसन, अप्रिसिएसन चाहिँ नि हामीले गर्नुपर्छ। उहाँले यत्रो ठुलो काम गर्नुभएको छ, तर कतैबाट पनि त्यो खालको नदेखेको हुनाले हामीले सल्लाह गरेर अभिव्यक्ति परिवारले एउटा सानै भए पनि यो खालको कार्यक्रम गरौँ भनेर हामी सबै स्रष्टाहरूको उपस्थितिमा यहाँहरू सबैको तर्फबाट समेत पनि उहाँहरूलाई विशेष आभार, विशेष चाहिँ नि धन्यवाद हामी व्यक्त गर्दछौँ।
शुद्धै नछ क्यारे मेरो पत्रिका शुद्धै छ, त्यस्तो धेरै गल्ती छ।
अब धेरै कुराहरू किन भन्नु, भाषाको कुरा त भइसक्यो।
काम पनि छ त्यहाँ, राम्रो काम छ।
यहाँ यति लामो लडाइँ लड्नुभयो, हामी त साह्रै गर्व खुसी लागेको छ। अब चाहिँ कमसेकम एउटा ट्र्याकमा आयो। भाषा भनेको देशको एउटा मुटु हो, देशको धड्कन हो, त्यसलाई चाहिँ नि उहाँहरूले जीवित राख्नुभयो, त्यो साह्रै ठुलो कुरा हो। हामीले त्यसलाई सामान्य रूपमा लिनु हुँदैन, त्यो साह्रै महत्त्वपूर्ण कुरा भयो। त्यसको लागि उहाँहरू सबैलाई म आभार व्यक्त गर्छु। यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू आइदिनु भयो, यहाँहरूले सुनिदिनु भयो, यहाँहरूको उपस्थितिले पनि यो गरिमामय बन्यो। र म यति भनेर आजको यो कार्यक्रम, यो औपचारिक भनौँ, सेमी के के भन्नु
अब मेटा सेमी।
है, त्यो चाहिँ अब यही सकिन्छ। अब हाम्रो अनौपचारिक चाहिँ नि चलि नै रहन्छ। धन्यवाद सबैलाई, नमस्कार।
आंशिक।
हुन्छन्, वकिलले पनि हामी चलाउँछौँ नेपालीमा,
न्यायाधीशले पनि कुरा गरौँ नि त। न्यायाधीश
न्यायाधीशले पनि
ल अब उहाँको पालो।
30 सेकेन्ड बढ्छ अरे, मैले उचालेको छैन है चुडामणि सर।
नउचाले पनि कहाँ त्यति
त्यही त
अनि त्यसो गर्दाखेरि अब घरमा चाहिँ आफ्नो लोग्ने मान्छेलाई कुरा जति सक्दो पेल्ने, अनि अदालतमा गएपछि चाहिँ श्रीमान भनेर चिच्याउने। त्यस कारण ल आफ्नै श्रीमान भएको नै परेछ भने त ठिक छ,
ल चुडामणि सरलाई फेरि ताली एकचोटि। अब पालो हाम्रो प्रतिरोध गर्ने कार्यक्रम, नामै प्रतिरोध कार्की 30 सेकेन्ड, 30 सेकेन्ड प्रतिरोध।
प्रतिरोध होइन।
मैले खास गरी यो 30 सेकेन्ड किन मागेको भने हामीले दाइता आफै पनि, स्वागत दाइता आफै पनि रिट निवेदक हो।
होइन, उहाँ आफै रिट निवेदक भएको हुनाले अदालतमा निरन्तर उपस्थित हुने र अब चाहिँ मलाई सुद्धा भेट्टाउने काम उहाँले गरिरहनु भएको।
भाइ
तर यसका पछाडि चाहिँ हाम्रो बहस त गरिदिनु पऱ्यो नि त कसैले न कसैले। हामीलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ अधिवक्ताहरूले हामीलाई चाहिँ सहयोग गर्नुभयो, निःशुल्क रूपमा सहयोग गर्नुभयो। उहाँहरूलाई मैले अघि नमस्ते गर्न बिर्सेछु, एकचोटि नमस्कार। त्यसमध्येको यहाँ चाहिँ राधिका चौलागाई आउनु भएको छ, उहाँलाई उठेर चाहिँ सबै सामु उठेर चाहिँ चिनारी दिन अनुरोध गर्छु।
ए
हस्, धन्यवाद, यति भन्नलाई मैले
यो रिट हाल्ने बाहेकको वकिलहरूको प्रतिनिधित्व पनि भयो।
धेरै खुसी लाग्यो राधिकाजीलाई स्वागत है हाम्रो। अब हामी राधिकाजी एकचोटि परिचय थोरै छोटोमा हामीलाई सुनाइदिउँ न यहाँ परिचय।
होइन, उहाँले सुनाइदिनुहुन्छ, आफ्नो परिचय आफै कहाँ दिनु त?
होइन होइन होइन, उहाँले
हो।
ठिकै छ, के
निःशुल्क वकालत गर्ने होइन, यो
निःशुल्क वकालत गर्ने तपाईँ?
होइन, उहाँहरूले चाहिँ
विषयमा उहाँले
ए
हामीलाई, उहाँहरू लगायतको धेरैजनाले चाहिँ हामीलाई यो मुद्दा राखिसकेपछि वकालतनामा दर्ता गराउनु भयो र त्यो दर्ता गर्ने मध्येको उहाँ एकजना राधिका चौलागाई, उहाँ चाहिँ हाम्रो स्वागत दाईको घर परिवारमा एकाकार र त्यसमाथि पनि अब वकालतको क्षेत्रमा प्लस पत्रकारिताको क्षेत्रमा धेरै अगाडिदेखि लाग्नुभएको होइन, र यो भाषा आन्दोलनमा पनि उहाँको सहभागिता चाहिँ एकदमै निरन्तर छ।
गर्नुभयो, धेरैले गर्नुभयो, त्यसमध्येको एकजना घर परिवार
त्यसको लागि म यो रिट निवेदकको तर्फबाट र प्लस स्वागत दाईको तर्फबाट र हामी सबैजनाको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
अब हामी बिट बिट मार्न गयौँ कि बिट मार्ने बेलामा जहिले पनि
बलदेव सर आइपुग्नु भयो है, उहाँ पनि
सभाध्यक्षज्यूले चाहिँ बिट मार्नुहुन्छ।
ल, सभाध्यक्षले बोल्नु भएन, अब अनौपचारिक चल्छ कि।
होइन त्यो गर्नु
होइन, यसो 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 गरौँ भइसक्यो।
होइन, यहाँ एउटा छ, एउटा कुरा छ, एउटा कटिलो कुरा छ।
होइन, तपाईँले त्यो
ए यहाँ हाम्रो चुडामणि रेग्मीज्यूले गौतम, मैले जहिले पनि चुमरे मात्रै सम्झिँदो रहेछु कि है, चुडामणि गौतम चुमगौ
ल गौतम, चुमगाउ।
त्यो यहाँले सम्झेको ठिक हो, किनभने उहाँले रलाई तल तलकुरै लिनुहुन्छ।
चुडामणि गौतमज्यूले हामीलाई, हामी केही पत्रिकाका सम्पादकज्यूहरूलाई यो व्याकरण किताब अर्को के के उपहार शब्दकोश
शब्दकोश।
शब्दकोश
उपहार दिँदै हुनुहुन्छ। अब मलाई थाहा छैन बोलाउनु चाहिँ कसरी हो।
होइन,
म बोलाउँछु
ल उहाँले आफै
उहाँले उहाँसँगै छ,
म आफै बोलाउँछु।
बोलाउनुहुन्छ अरे।
लिस्ट आफैसँग छ, उहाँसँग लिस्ट, उहाँसँग
ल ल भनिदिनुहोस् न। अब एक उहाँले बोलाउनुहुन्छ, आएर लिइदिनु होला है।
लिस्ट उहाँसँगै छ।
अनि यसमा यो शब्दकोशमा 39वटा शब्द अघि शरदचन्द्रजीले भनिहाल्नुभयो, ती सबै शुद्ध प्रयोग गर्ने उहाँ नै हुनुहुन्छ संविधानमा। ती शब्दहरू कहाँ कहाँ कुन ठाउँमा कुन दफा कुन महलमा ती प्रयोग भएका छन् भनेर मैले विस्तृत विवरण यो शब्दकोशमा राखिएको छु।
शब्दकोशमै छ त्यो शब्दकोश।
शब्दकोशमै छ, किनभने मैले कानुनमा लाइसेन्स ल्याएको छैन, किनभने लाइसेन्स भन्ने यो कारण चाहिँ म कालोलाई सेतो र सेतोलाई कालो बनाउन सक्दिनँ। अनि त्यही भएर।